अविरल वर्षाले एसियाली क्षेत्रलाई निकै तहस नहस बनाइरहेका बेला चीनले भने जलस्रोतलाई हतियारको रूपमा प्रयोग गर्न सक्ने भारतीयहरूले चिन्ता व्यक्त गरेका छन्। चीनले घाघरा, गण्डक, ब्रह्मपुत्र जस्ता नदीको पानी एक्कासी रोकेर छाडेमा भारतका लागि अवस्था निकै खतरनाक हुने बताइएको छ। वर्तमान विश्वव्यापी परिप्रेक्ष्यमा पानी एक महत्त्वपूर्ण स्रोत भएको छ र यो द्वन्द्वको कारण बन्न सक्दछ। चीनले जलस्रोतलाई आफ्नो आक्रामक विस्तारवादको हिस्सा मात्र बनाएको छैन, जलस्रोतलाई हतियारको रूपमा प्रयोग गर्ने तयारी पनि गरेको छ। यसरी अहिले चीनले जलस्रोतलाई पानी हतियारका रूपमा प्रयोग गर्ने मनासाय व्यक्त गरेको छ। दक्षिण एसियाका विभिन्न देशहरूमा रहेका ठूला नदीहरूको मुहान भनेको चीनको तिब्बत नै हो। चीनको तिब्बतले जलस्रोतको ठूलो क्षेत्र ओगटेको छ र भारतमा बग्ने नदीको मुख्य स्रोत पनि त्यही जलस्रोत हो। भारतको उत्तरपूर्वी राज्यमा बग्ने ब्रह्मपुत्र नदी जलविद्युतको प्रमुख स्रोत हो र चीनले यसलाई बिजुली उत्पादन गर्न र आफ्नो सुक्खा उत्तरी क्षेत्रमा प्रवाह गर्ने लक्ष्य राखेको छ, जसले भारतमा भने निकै ठूलो चिन्ता पैदा गरेको छ। किनभने भारत जलस्रोतमा निकै गरिब देश हो। भारतमा नदीहरूको सङ्ख्या निकै कम रहेको छ, तर भारतीय जनसङ्ख्या भने विश्वकै पहिलो रहेको छ। यसबाहेक वातावरणीय ह्रास र पानीको घट्दो मात्रा भारतीय नीति निर्माताहरू सामु चुनौतीको विषय बनेको छ। पछिल्लो समय अरुणाञ्चल र लद्दाख क्षेत्रको मुद्दालाई लिएर भारत र चीनबीच तनाव रहेको छ। यसैबीच भारतीय बाढी इन्स्टिच्युटका वैज्ञानिकहरूले चीनसँग पानीको यति धेरै शक्ति रहेको भन्दै भारतले ख्याल नगरेको खण्डमा ठूलो क्षति हुन सक्छ। देहरादुन बाडिया इन्स्टिच्युटका वैज्ञानिक सन्तोष राईका अनुसार यदि चीनले घाघरा, गण्डक र ब्रह्मपुत्र जस्ता नदीहरूको पानी रोकेर अचानक छोडियो भने स्थिति भारतका लागि निकै खतरनाक हुनेछ। जसरी सीमामा विवाद चलिरहेको छ त्यसमा हाम्रो सरकार र हामी बेलैमा सचेत हुन जरुरी रहेको छ, ती वैज्ञानिक राईले चेतावनी दिएका छन्। चीनले पानीलाई स्रोतको रूपमा मात्र प्रयोग गर्दैन, पानीलाई पानीको हतियारको रूपमा पनि प्रयोग गर्न सक्छ, वैज्ञानिकहरूले धेरै पटक चेतावनी दिएका छन्। उनीहरूले भने झैँ भारतलाई सताउन चीनले फेरि नयाँ घोषणा गरेको छ। चीनले तिब्बतको ब्रह्मपुत्र नदीमा बाँध बनाएर बिजुली उत्पादन गर्ने कार्यक्रमलाई निकै तीव्रताको साथ अगाडि बढाएको छ। तिब्बत र चीनमा ब्रह्मपुत्र नदीलाई यार्लुङ जाङ्बो भनिन्छ। चीनको यस्तो कार्यले भारतका लागि समस्या निम्त्याउन सक्छ, किनभने 2900 किलोमिटर लामो ब्रह्मपुत्र नदीको ठूलो हिस्सा र यसको डाउनस्ट्रिम भारतमा पर्छ। यसबाट चीनले चाहेको बेला पानीको बहाव नियन्त्रण गर्न सक्दछ। चीनले चौधौं पञ्चवर्षीय योजना अन्तर्गत तिब्बतमा यो बाँध बनाइरहेको छ। यो बाँध अहिले निर्माण भइरहेको छ र पावर कन्स्ट्रक्सन कर्पोरेसन अफ चाइनाले यो बाँध बनाइरहेको छ। यसका अध्यक्ष वाङ जियोङले ग्लोबल टाइम्सलाई भनेका छन् कि हामी यार्लुङ जाङ्बो अर्थात् ब्रह्मपुत्र नदीको तल्लो भागमा जलविद्युत आयोजना निर्माण गरिरहेका छौँ। यो आयोजनाले जलस्रोत र घरेलु सुरक्षा सुदृढ गर्न मद्दत गर्ने चीनको दाबी रहेको छ। तर यो बाँध पूर्ण रूपमा निर्माण भइसक्यो भने नेपालका ठूला नदीहरूमा बाँध बनाएर चाबी आफैले राख्ने अनि थुप्रै नेपाली बस्तीहरू डुबाउने हाम्रो छिमेकी देश भारतले भने खडेरी र बाढी दुवैको सामना गर्नुपर्ने हुन सक्दछ। किनभने चीनले जति बेला चाह्यो त्यति बेलै बाँधको पानी रोक्न सक्नेछ, जति बेला मन लाग्छ बाँधको ढोका खोलिदिनेछ, जसका कारण पानीको बहाव तीव्र गतिमा भारतको उत्तरपूर्वी राज्यहरूतर्फ सर्नेछ। अरुणाञ्चल प्रदेश, आसाम लगायतका धेरै राज्यहरूमा ठूलो बाढी आउन सक्नेछ। चीन सरकारले देशको चौधौं पञ्चवर्षीय योजना तयार गर्ने प्रस्तावमा पनि यो परियोजना समावेश गरेको याङ जियोङले बताएका छन्। यो आयोजना सन् 2035 सम्ममा पूर्ण रूपमा सम्पन्न हुनेछ। यद्यपि चीन सरकारले यस परियोजनाको बारेमा अहिलेसम्म विस्तृतमा जानकारी दिएको छैन, तर चिनिया सरकारले यो आयोजनाको काम द्रुत गतिमा अगाडि बढाइरहेको चीनका विभिन्न सञ्चार माध्यमले दावी गर्दै आएका छन्। ब्रह्मपुत्र नदी चीनको तिब्बतबाट सुरु भएर भारत र बङ्गलादेश हुँदै बङ्गालको खाडीमा मिसिन्छ। यस अवधिमा यो लगभग 2900 किलोमिटर यात्रा गर्दछ। यस नदीको एक तिहाई पानी भारतमा आउँछ। यसको माध्यमबाट उत्तरपूर्वी राज्यहरूमा पानी आपूर्ति गरिन्छ। तर यो खबरले भारत निकै चिन्तित भएको छ।
सन् 2008मा भारत र चीनले सतलज र ब्रह्मपुत्र नदीको पानी आपसी सहमतिमा मात्र प्रयोग गर्ने सम्झौता गरेका थिए। यी दुई नदीको पानी वितरण, बहाव र बाढीको व्यवस्थापन संयुक्त रूपमा गरिनेछ। तर 2017मा डोकलाम विवाद, 2020मा गलवान विवाद र अहिले भइरहेको अरुणाञ्चल विवादपछि चीनले ब्रह्मपुत्र नदीको जलविज्ञान तथ्याङ्क भारतसँग बाँडेको छैन। ब्रह्मपुत्र नदीको जलविद्युत तथ्याङ्क आदान प्रदान नगर्दा त्यस वर्ष आसाममा भयानक बाढी आएको थियो। ब्रह्मपुत्र नदी अर्थात् यार्लुङ जाङ्बो नदी चीनको तिब्बत स्वायत्त क्षेत्रको जलस्रोतको सबैभन्दा ठूलो स्रोत हो। यार्लुङ जाङ्बो ग्रान्ड क्यान्यन तिब्बतको क्षेत्रफलमा 50 किलोमिटर रहेको छ। यहाँ पानी 2000 मिटर तल झर्छ। यहाँ 7 करोड किलोवाट प्रति घण्टाको दरले बिजुली उत्पादन गर्न सकिन्छ। त्यो हो चीनको सबैभन्दा ठूलो बाँध थ्री गोर्जेस पावर स्टेसन बराबर। पुरै चीनमा उत्पादन हुने बिजुलीको 30% तिब्बत क्षेत्रमा मात्र उत्पादन हुन्छ। चीनले यहाँ बाँध निर्माण गरिसक्यो भने विद्युत उत्पादनका लागि मात्रै हुँदैन, यसले वातावरण, राष्ट्रिय सुरक्षा र जनताको जीवनशैली, ऊर्जा र अन्तर्राष्ट्रिय सहयोगलाई पनि असर गर्ने भारतीय विज्ञहरूको दाबी रहेको छ।